काठमाडौँको चहलपहल, मान्छेको भिड अनि त्यही भिडभित्र एक्लोपनको भारी बोकेको म। सहरको उज्यालो बत्तीले बाटो सजिलै देखाउँछ, तर मुटुको अँध्यारोलाई कसरी उज्यालो पार्ने? हामी दुईको कथा काठमाडौँकै गल्लीहरूमा सुरु भएको थियो। बसन्तपुरको चोकमा पहिलो भेट, हाँसोको मिठास आँखा भिड्दा आएको नसोचिएको धड्कन। त्यो दिनदेखि माया जीवनको अभिन्न अंश जस्तै बन्यो। मैले बुझ्थेँ, तिमी नै मेरो संसार। मैले सकेसम्म हरेक कुरा तिम्रो खुसीको लागि गरेँ। कहिलेकाहीँ पढाइको चाप हुँदा तिमीलाई पुस्तकालय पुर्याइदिने, कहिले तिमी उदास हुँदा पाटन दरबार स्क्वायरको शान्त मूर्तिहरूबीच घुमाइदिने, कहिले पोखरासम्म सानो सफर गरेर तिमीलाई नयाँ अनुभव दिन खोज्थेँ। साँचो कुरा, तिम्रो खुसी मेरो खुसी थियो। तर समय र परिस्थितिले मान्छेलाई बदल्दो रहेछ। तिमीलाई माया गर्नमा मैले कुनै कुरा कमी राखिनँ, तर तिमीभित्र भने दूरी बढ्दै गयो। तिमीले फोन उठाउँदा मुस्कान हराइसकेको थियो। म्यासेज पठाउँदा छोटो जवाफ आउँथ्यो। काठमाडौँको बाटोमा हात समात्दा पनि तिम्रो आँखाले टाढा क्षितिज हेर्थ्यो। एक दिन तिमीले थोरै हिम्मत गरेर भन्यौ, हामी बीच कुरा मिल्दैन होला, तिमीले धेरै दिएका छौ, तर मेरो मन अब तिमीलाई मात्र छैन। त्यो वाक्य सुन्दा मुटु टुक्रा टुक्रा भयो। मान्छे जति बलियो देखिए पनि भित्रका आँसु कसैले देख्दैन। काठमाडौँको भिडभाडबीच म एक्लै गएँ, रानी पोखरीको छेउमा बसेँ। पानीमा परेको उज्यालोले मलाई सम्झायो, जति नै समात्न खोजे पनि केही कुरा हाम्रो हातमा रहँदैन। त्यो रात स्वयम्भूको शान्त डाँडामा पुगेर लामो सास फेरेँ। सोचेँ, माया त मैले जति सकिन्छ गरिदिएँ, अब बाँकी चाहिँ मुक्त गर्नु हो। किनकि जब प्रेमले बन्द होइन, पीडा दिन थाल्छ, त्यसलाई थामिराख्नु स्वार्थ हो। मलाई पीडा थियो, आँसु पनि बग्थ्यो, तर भित्रै कतै एउटा सान्त्वना पनि थियो। कम्तीमा मैले आफ्नो तर्फबाट केही कमी राखिनँ, तिमीलाई सधैँ सम्मान र माया दिएँ। काठमाडौँकै आकाशले मलाई गवाही दियो, माया कति गहिरो थियो भनेर। अरूलाई लाग्ला किन यसरी छोड्न सजिलो भयो, तर वास्तविकता यस्तो छ, माया गर्न सजिलो हुन्छ, तर माया मुक्त गर्न साहस चाहिन्छ। आज म तिमीलाई सम्झँदा दुख्छ, तर तिम्रो खुसीको कामना गर्छु। तिमी जोसँग भए पनि सदैव मुस्काइरह, किनकि त्यो मुस्कानकै लागि त मैले हरेक सपना देखेकी थिएँ। र म अझै काठमाडौँको गल्लीहरूमा हिँडिरहन्छु, पुराना सम्झनाहरूको बोझ बोकेर। तर अब तिमीलाई सताउने छैन, फकाउने छैन। जति सकिन्थ्यो माया गरेँ, अब तिमीलाई मुक्त गरिदिएँ।
नहीं कहीं और हो नजरिया।